त्यही नेपालीहरूमा चाहिँ धैर्यता छैन होइन, एउटा यो धैर्यता नभएको कारणले चाहिँ नेपालीहरू पछि परेको जस्तो यो कुरा के हो कि होइन, के होला तपाईँहरूको विचारमा सुनिलाई?
त्यो नेपाली चाहिँ पछि, नेपालीहरू नै पुरै पछि पऱ्यो क्या। यो कुरा त त्यही नै हो दाइ। जस्तै कुरा के भन्दाखेरि अघि हामीले गरे जस्तै कुरा त्यो केएफसीको कुरालाई चाहिँ यहाँनिर गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि उसले 40 वर्षदेखि स्टार्ट गरेको केएफसी बेच्नलाई 65 वर्षमा गएर उसले 25 वर्ष त त्यसमा निरन्तरता होइन दिएर 25 वर्ष धैर्यता गर्यो नि त। नेपालीहरूसँग त्यति धैर्यता गर्ने चाहिँ क्षमता छैन कि, त्यति धैर्यता गर्न नसकेरै नेपालीहरू पछि परेका नि त। जो जसले धैर्यता गरेका नि त अगाडि बढेका छन्, जो जसले धैर्यता गर्न सकेका नि त पछाडि परेका छन् यो विषयमा चाहिँ होइन। जस्तै अब केएफसीको फाउन्डरले पनि त अब सोच्नु न तपाईँ आफै 1009वटा होटललाई लगेर उसले चाहिँ रेस्टुरेन्ट र क्याफेमा लगेर चाहिँ उसको प्रोडक्ट उसले बनाएको चाहिँ के अरे त्यो चिकन्सलाई चाहिँ होइन, केएफसीलाई चाहिँ कसैले यो ब्रान्डिङ गरिदियो, कसैले यो बेचिदियो भनेर नमानेपछि 1010को पालामा गएर चाहिँ उसले कहिले नेभर गिभ अप क्या हुन्छ नि होइन, कहिले उसले पछि हटेन नि त, मेरो भएन यसले गरेन।
1010वटा त्यो होटलहरू पुग्नु
1010वटामा चाहिँ लगेर चाहिँ उसले गरे नि त त्यहाँनिर त। त्यो खालको चाहिँ कन्सिस्टेन्सी हुन्छ नि, त्यो खालको पेसेन्स चाहिँ नेपालीहरूमा कम भयो, हामीसँग पनि कम भयो क्या त्यो कुराहरू। किनभने त्यही कुराले चाहिँ हामीलाई पछि पारेको, हामी एउटै कुरामा लागेर एउटै कुरामा फोकस भयौँ भने चाहिँ केही न केही चेन्जेबल चाहिँ हुन्छ। किनभने आजको दिनभन्दा भोलिको दिन हाम्रो केही न केही चाहिँ बेटर हुन्छ। किनभने अहिलेको हाम्रो माइन्डसेट के भने हामी एउटा लिमिटेसनमा, हाम्रो एउटा माइन्ड चाहिँ के भने सीमित मात्रामा सीमित भयौँ क्या हामी होइन। बिजनेसमा जे कुरा पनि मार्केटिङ जसले गर्न सक्दैन उसको बिजनेस पनि हुँदैन क्या। हरेक कुरामा हेरौँ न, तपाईँको जस्तै पोडकास्टमा पनि त तपाईँको दुई चारजना मान्छेहरूमा तपाईँको कुराहरू बसेन भने तपाईँको पोडकास्ट चल्दैन। बिजनेस पनि त्यही मोडलमा जाँदो रहेछ क्या, जे पनि त्यही मोडलमा के।
जे पनि त्यही त हो नि।
किनभने अब हामीले जब गर्ने कि बिजनेस गर्ने त होइन, जब गर्ने कि बिजनेस गर्ने भन्ने ह्यान्डलमा चाहिँ हामी छुट्टिन सकेनौँ क्या। हामीले जब गर्नु हामीलाई सजिलो छ नेपाली माइन्डसेटमा, किनभने जब गरिन्छ केही रिस्क हुँदैन त्यहाँनिर होइन। बिजनेस गर्दाखेरि रिस्क हुने भयो, रिस्क मोल्ने होइन हामीसँग भएन होइन। अब चाहिँ दुईवटा कुरामा एउटा कुरा त्यागेर अब जब गर्दाखेरि चाहिँ के हुन्छ भने जागिर क्या, नामै जागिर भनेको चाहिँ गर अर्काकै गिर्ने त हो नि, त्यसमा फ्रिडम भएन होइन।
जागिर।
सीमित मात्रामा सीमित, हामीले एउटा सीमित स्यालेरी बेस्डमै काम गर्ने भयौँ होइन। सर्टेन टाइमको लागि मात्रै हाम्रो आज हामी केही खायौँ भने भोलि अलिकति राम्रो कुराहरूको लागि मात्रै चेन्ज हुने भयो, तर हाम्रो लाइफ चाहिँ जस्ताको तस्तै मात्र रहने भयो क्या जब गर्दाखेरि। अब बिजनेसको फिल्डमा आएर अलिकति केही गर्छु एक्स्ट्रा भन्दाखेरि चाहिँ त्यहाँनिर रिस्कहरू धेरै आउँछ, त्यो रिस्क म्यानेजमेन्ट गर्न सक्ने आँट हामीमा भएन र हामी त्यही कुराले चाहिँ पछि पऱ्यौँ क्या। हामी चाहिँ मेरो विचारमा चाहिँ त्यही लाग्छ मलाई,
एकमुष्ट रूपमा भन्नुपर्दा नेपालीहरूमा निरन्तरता छैन, त्यही नै हो, त्यसरी बुझौँ होइन।
निरन्तरता छैन एकमुष्ट भन्दा पनि
अब यो एक तरिकाले उ पनि भयो क्या, हाम्रो भनौँ न सराउन्डिङ वरिपरि के देख्छौँ के सिक्छौँ भन्ने कुराले पनि फरक पर्छ क्या।
के
अब कन्सिस्टेन्ट पनि हो यसलाई अरे मानौँ, भाँडा माझ्ने कन्सिस्टेन्ट भएर त लाइफ छैन नि त, होइन?
छैन, त्यहाँ पनि छैन। के कुरामा लाग्यो त्यही त क्लियर भिजन हुनु पर्यो क्या, चाहिँ हुनु पर्यो हामीमा।
त्यो एक्सन केमा लिने त क्या, क्लियर भिजन। अब यसको चाहिँ प्रोजेक्सन हामीले आज गर्दाखेरि चाहिँ 5-10 वर्षसम्म नै यसको मार्केट छ, अब 10-20 वर्षपछि नै मार्केट छ भने चाहिँ यसको ज्यान फालेर लाग्ने त।
तर
सबभन्दा ठुलो भनेको चाहिँ एउटा भिजनै हो। पहिला रोड म्याप त चाहियो नि त, गाडी कहाँबाट जान्छ भन्दा रोड खन्नलाई नि पहिला एउटा त ऊ चाहियो नि त, लेन यहाँबाट बनाउने सर्वेहरू चाहियो नि त, भनेपछि यहाँसम्म पुग्छ, यहाँ पुल चाहिन्छ।
हाम्रो त्यही भयो क्या, हिजोको दिनसम्म हामीले के गर्यौँ भन्दाखेरि आजको दिनको मात्रै सोच्यौँ क्या। हामीले एक महिनाको पनि बनाउन सकेनौँ, म्याक्सिमम् बनायौँ भने पनि 2-3 महिनाको बनायौँ।
सोच्यौँ क्या।
हामीले लङ टर्म 1 वर्ष 2 वर्षको लागि चाहिँ हामीले कुनै पनि भिजन बनाउन सकेनौँ क्या।
जस्तै हाम्रो बाल्किनजीले भने जस्तै भाँडा माझ्ने एउटा त्यो भाँडा माझेर मात्रै सधैँ हुँदैन, तर हामीले त्यो भाँडा माझ्नेलाई पनि सधैँ बनाउन चाहिँ त्यसलाई अलिकति एक्स्ट्रा मोडिफाई
हुँदैन।
एक्स्ट्रा मोडिफाई तरिकाले
तरिकाले, जस्तै अब भाँडा त माझिन्छ तर अल डिस्क्रिप्सन त्यो भाँडा कसरी चम्काउनेदेखि लिएर होइन, त्यो भाँडाको बारेमा होल त्यो मान्छेलाई चाहिँ नि त्यो भाँडा किन माझिन्छ र कसरी एउटा हुन्छ नि यसको एउटा प्योरिटी के मान्छेलाई त्यसभित्र ल म भाँडै माझ्छु भन्ने बनाउन पनि सकेला कि नसकेला, सकेला कि नसकेला त्यस्तो बनाउनलाई?
त्यही त हामी हो। ल तपाईँले हामीलाई मानौँ न एउटा मान्छेले चाहिँ म भन्छु, म एउटा मान्छेले चाहिँ भाँडा माझ्नेमा काम लगाएर होइन, म 10 वर्ष मानौँ न, 10 वर्ष भाँडा माझ्यो भने चाहिँ उसले आफ्नो लागि माझ्यो नि त। एटलिस्ट उसले चाहिँ केही एउटा इनोभेटिभ क्रिएटिभ काम गरेर चाहिँ लाइक अब त्यो वासिङ मेसिन जस्तो भाँडा, त्यो डिस मेसिनहरू ल्याओस् रे, रोबोटको उसबाट क्लिनिङ गरोस् भने त एउटा उसले आफ्नो सर्भिस त नेपालभरि वर्ल्डभरि एक्सपान्ड गर्न सक्यो नि त।
हो, जस्तै अब त्यो क्रिएटिभिटी चाहिँ निकाल्न सक्नु पर्यो क्या होइन।
अनि त्यसपछि हो, अनि नेपाली
त्यही भएर त क्लियर भिजन हामीसँग, त्यही भएर त क्लियर भिजन चाहिँ हुनु पऱ्यो क्या, एडप्सन हुनु पऱ्यो,
टाइम अनुसार एडप्सन हुनु पर्यो क्या। के चाहिँ चल्छ त मार्केटमा? अब तपाईँले भाँडा माझ्दा तपाईँ भाँडा माझ्ने मात्र सकिनु भयो।
त्यो अब साबुन ल्यायो, माझ्यो, बगाल्यो, राख्यो होइन,
माझ्यो, तपाईँले आफ्नो लागि गर्नुभयो, तपाईँलाई सर्टेन स्यालेरीहरू दिन्छ, तपाईँलाई होटेलले राखेको हुन्छ नि त्यो दिन्छ मानौँ।
सक्यो।
भनेपछि उसले त्यही भाँडालाई पनि एक्स्ट्रा तरिकाले गहिरिएर गयो भने त
गहिरेर।
स्मार्ट वेमा लान सक्नु पऱ्यो।
त्यसलाई त अब क्रिटिकल थिङ्किङहरू चाहियो, अब डिप रिसर्चहरू चाहियो होइन।
तर जस्तै होइन, तपाईँले यो कुरा नयाँ निकाल्नु भयो, मतलब निक्लियो कुरा गर्दै जाँदा होइन, लुगा धुने वासिङ मेसिन आयो होइन, अब अनेक मसिनहरू आयो, पानी तान्ने मसिन आयो, मान्छेले पम्प गर्दा गर्दा त्यो अल्छी लाएर पानी तान्ने मसिन आयो, लुगा धुँदा धुँदा त्यो लुगा धुने मसिन आयो, अनि अब त्यो पानी यस्तो धारा खोलेर त्यो तुर्र गर्नुभन्दा सर्र सारेर जस्तो त्यो मान्छे गइसकेपछि सेन्सरबाट आयो, हात धुँदाखेरि त्यो हात धुने।
हजुर सर सेन्सरबाट आयो, सेन्सरबाटै आयो।
तर मान्छेको अझै पनि त्यो पुगिसकेको छैन कि त्यो मान्छे सबै कुरा केबाट भयो भन्दा ठुल्ठुला पढेको क्रिएटिभ मान्छेहरूबाट भयो कि। तर त्यो भाँडा धुने मान्छे त्यो पढेकै छैन कि, नपढेको मान्छेहरू त्यो भाँडा धोइरहेको छ कि ताकि त्यसलाई त्यो क्रिएटिभ नै आएन क्या मेरो विचारमा।
त्यो त
क्रिएटिभिटी चाहिँ जस्तै
अब जस्तै अब अहिलेसम्म भाँडा धुने मसिन आएको छ त छैन, तर बाहिर छ,
छैन, बाहिर छ,
बाहिर
तर नेपालमा त्यो
बाहिर नेपालमा पनि ठुल्ठुलो फाइभ स्टार होटलमा त आएको छ क्यारे,
इम्प्लिमेन्ट गरेको छैन।
आएको छ, तर कम्प्लिट सोल्युसन भन्ने यो दिन सकेन क्या, एकदम झ्याउ छ।
तर कम्प्लिट सोल्युसन छैन।
तर त्यो भाँडा मान्ने मान्छेले अब त्यसमा गइदिएर त्यो रिसर्च गरेर खोज गरेर
अब हेनरी फोर्ड पनि अब कलेजै गएन त, कलेज नगएर यो बिलियन डलरको कम्पनी बनाइदियो, स्कुल पनि गएन क्या।
कलेज भयो
हेनरी फोर्डको त्यो हुन्छ नि अब डिभिजन अफ वर्क, जस्तो एउटाले पार्ट्स बना बना गर्ने, एउटाले ब्याट्रीको काम गरे गर्ने भने चाहिँ त्यो कम्पनीले चाहिँ हेनरी फोर्डले चाहिँ एउटा मासु पसलबाट सिकाएर छ। अनि त्यो इम्प्लिमेन्ट गरे चाहिँ इलोन मस्कहरू जुन पनि कम्पनीहरूले डिभिजन अफ वर्क क्या, तपाईँले एउटा काम दिएपछि तपाईँ त्यसमा चाहिँ फास्ट इफिसियन्ट हुनु पऱ्यो क्या। भनेपछि चाहिँ उनीहरूले त्यसरी चाहिँ छुट्याइसक्यो क्या हेनरी फोर्डको जस्तो। भनेपछि ऊ कलेजै नगइकन सिकेर गऱ्यो नि त, उसले आफूले आफूलाई प्रेसर क्रिएट गरायो क्या, you have to do something क्या।
जस्तै त्यो होइन, जस्तै अब बिल गेट्सको एउटा इन्टरभ्यू हेरेको थिएँ मैले, उसले चाहिँ के भन्दा छ भन्दाखेरि म अल्छी मान्छेहरूलाई चाहिँ बढी काममा लिन मन लाग्छ अरे क्या उसलाई चाहिँ।
धेर सोध्छ।
अल्छी मान्छेहरूले चाहिँ के गर्छ अरे भन्दाखेरि होइन, अल्छी मान्छेहरूले चाहिँ जस्तै एउटा काम उसलाई टार्गेट दियो भने त्यो काम चाहिँ कसरी सजिलो वेमा गर्ने। भाँडा माझ्ने मेसिन पनि त बाहिरबाट कहीँबाट फुत्तै झरेर आएको होइन नि त, कसैले इनोभेसनै गरे हो नि त। कसलाई भाँडा माझ्दा माझ्दै अल्छी लाग्यो होइन, अब यसलाई सजिलो बनाउँछु भनेर त त्यसले इन्भेन्सन गरे हो नि त। त्यो कुरालाई चाहिँ
त्यसको लागि चाहिँ फेरि यस्तो डिस्ट्र्याक्टेड माइन्डमा चाहिँ मैले एउटा भने
तर यस्तो हो, जस्तै भाँडा माझ्नेमा पनि जस्तै हामीले नर्मल्ली मैले यो सन्दर्भ किन ल्याएको भन्दाखेरि नेपालमा देखिँदैन क्या, छँदै छैन।
छैन त्यो खालको।
त्यो त बाहिरी ठुल्ठुलो कन्ट्रीहरूमा ठुलो ठुलो त्यो भाँडाहरू डेक्ची
जस्तै अहिले
होटलहरूमा
कचौरीहरू माझ्दछ। तर मेरो चाहिँ भनाइ चाहिँ के भन्दा नेपालमा कचौरादेखि लिएर सिसाको कपदेखि लिएर ए टु जेड प्रोडक्ट्सहरूमा
एउटा भाइले एउटा
ल्याएको छ नि क्रिएटिभ निकाल्न खोजिरहेको छ त, पहिला नदिएको हो नि त।
त्यो क्रिएटिभ निकाल्न सक्नु पऱ्यो क्या।
किनभने यो महावीर पुनले जुन अहिले कुरा ल्याइरहेको नि त, त्यो विज्ञान तथा नवप्रवर्धन भनेको चाहिँ उसले राष्ट्रिय आविष्कार केन्द्रमा, उसको राष्ट्रिय आविष्कार केन्द्र हेर्नु, यस्तै यस्तै कुराहरूको चाहिँ त्यहाँनिर गएर चाहिँ बनाउन पाइन्छ क्या हामीले होइन। जस्तै अब त्यहाँनिर एक दुईवटा कुराहरू चाहिँ बनाएको हेरेँ मैले नै होइन, राम्रो राम्रो कुराहरू चाहिँ खोज्या भने क्या। त्यहाँ चाहिँ उसले के गर्छ भने राष्ट्रिय आविष्कार केन्द्रमा चाहिँ तपाईँ हामी जो जान नै पाइयो, जो जुन फिल्डको होस् क्या, तर नयाँ कुरा केही न केही बनाउनु पऱ्यो क्या त्यहाँनिर चाहिँ। नयाँ कुरा, सजिलो हुने कुरा, दैनिक जीवनमा लागु हुने कुरा चाहिँ बनाउनु पर्ने रहेछ क्या त्यहाँनिर गएर चाहिँ। अब बल्ल बल्ल नेपालमा स्टार्टिङ हुँदैछ यो कुरा चाहिँ, बल्ल बल्ल यो माइन्डसेटहरू, मान्छेको माइन्डसेट चाहिँ चेन्ज नभएर हो क्या मेन कुरा चाहिँ। जुन अब जस्तै यो सजिलो वेमा जाने कुरामा चाहिँ खोज अनुसन्धान गर्नुको लागि त पैसा लाग्छ हेर्नु होइन, वासिङ मेसिन बनाउनको लागि नि त सुरुमा कति पैसा लाग्यो होला त,
अब अहिले हामीले ल 5 वर्ष चाहिँ यस्तो डिफिकल्ट जोनमा हालेर हार्डवर्क गऱ्यौँ भने होइन, बिजनेसहरू केही एउटा सेक्टरमा इस्टाब्लिस भयो भने त 5 वर्षपछि त फेरि यो दुःख हुँदैन त्यो युथ लेभलको मान्छेहरूलाई त। भनेपछि त्यो पछाडिको मान्छेहरूले चाहिँ फिल चाहिँ गरे तर एक्सन चाहिँ लिएनन् क्या। पैसा सबैलाई चाहिन्छ होइन, स्ट्यान्डर्ड लिभिङ सबैलाई चाहिन्छ, तर त्यो गर्ने कसरी अनि कहिले गर्ने भन्ने कुराहरूले चाहिँ म्याटर गर्छ क्या।
चाहिन्छ त
कसले चाहिँ रेस जित्छ भन्ने कुराहरू जस्तो क्या।
ठिकै छ, जे होस् हाम्रो नेपालीहरूको धैर्यता र निरन्तरतामा कमी छ।
कमी छ।
यसमा के भन्न चाहनुहुन्छ हाम्रो सुनिल भाइ र हाम्रो बाँकी
यसमा चाहिँ हामीले युथहरूले चाहिँ अब मेन हाम्रो अब ड्याडीहरूको एजको मान्छेले चाहिँ अब सक्दैनन् उनीहरूले होइन, किनभने त्यो खालको रिस्क लिने उनीहरूसँग टाइम छैन।
रिस्क लिने टाइमै छैन क्या उनीहरूको।
किनभने हामीसँग त टाइम, हाम्रो अब आउने जेनेरेसनको लागि, हाम्रो आउने अब पुस्ताको लागि त हामीले रिस्क लिनुपर्ने छ नि त। किनभने हामीले रिस्क लिएनौँ भने हाम्रो आउने पुस्ता पनि हामी जस्तै हुने हो क्या, फेरि उनीहरू पनि यस्तै हुने हो।
हामीले अलिकति रिस्क लिएर धैर्यता गरेर अब निरन्तरता केही कुरामा दिएर हामी अलिकति स्ट्रङ भयौँ र हामी अलिकति भयो भने हाम्रो छोराछोरीहरूले चाहिँ अलि योभन्दा हाम्रोभन्दा बेटर गर्न सक्छ नै भन्ने चाहिँ सोच हो। हामीले यो क्षेत्रमा चाहिँ अलिकति कन्सिस्टेन्सी चाहिँ दिनैपर्छ होइन, धैर्यता हामीसँग हुनैपर्छ, पेसेन्ट भन्ने कुरा चाहिँ राख्नै पर्ने रहेछ। सक्सेस भइयोस् या फेलियर भइयोस् तर मतलब भएन जे कुरामा पनि होइन, तर गर्न चाहिँ नछोड्नु पर्ने रहेछ जस्तो फिल चाहिँ मलाई लाग्छ नै।
यो अनि अर्को कुरा भनेको त्यही हो क्या, कम्फर्ट जोन क्या। हामी जति आफूले आफूलाई सजिलोपनमा ढल्काउँछौँ, दिमागले पनि त्यही अनुसारकै कामहरू, त्यही अनुसारकै एक्टिभिटिजहरू अनि अरू सोचहरू पनि त्यही अनुसारकै ल्याइदिन्छ क्या। यो कम्फर्ट जोन भनेको चाहिँ मान्छेको स्लो पोइजन जस्तो क्या, भित्रभित्रै मारिरहेको छ क्या। अब हामीलाई तपाईँलाई आज पुस नगरेको भए तपाईँले यो स्टुडियो जस्तो खोल्नु हुँदैन थियो नि त, आज यो चकटी सो भन्ने नै हुँदैन नि त्यो त। तपाईँलाई पनि लाग्यो भए ल क्यामेरा कहाँबाट ल्याउने, मान्छे कहाँबाट जुटाउने, अब केटाहरूले मलाई हावा भनिदिन्छ भन्ने जस्तो लाग्यो, एडिटिङ कहाँबाट गर्ने, अब भोलि नेगेटिभ कमेन्टहरू नै आउँछ, सबै कुराहरू त कसैले भने नि सही हुँदैन नि त, कुरै त हो नामै कुरा।
एडिटिङ गर्छ नि,
भनेपछि तपाईँलाई नेगेटिभ क्रिटिसिजम नै आउँछ। अब त्यो आउँदाखेरि चाहिँ कसरी ह्यान्डल गर्ने भने त्यो रिस्क लिएर त तपाईँ आफूले आफूलाई त्यो कम्फर्ट जोनबाट क्या, त्यो पानीबाट भ्यागुता निस्किया जस्तो तपाईँले त्यो निकाल्नु भयो र त तपाईँले आज सो चलाउन सक्दै हुनुहुन्छ हो।
तपाईँको माइन्डसेट चेन्ज गर्नु तपाईँले।
भनिसकेपछि त्यो कम्फर्ट जोनबाट कसरी निस्किने भन्ने कुराहरू चाहिँ सबभन्दा ठुलो इम्पोर्टेन्ट भयो क्या। त्यसको लागि त डिस्ट्र्याक्टेड माइन्डले त कहिले पनि सक्दैन।
त्यही भएर त
तपाईँले एउटा ब्लु प्रिन्ट जस्तो माइन्डमा एउटा मेन्टल मुभी चलाउनु पर्छ क्या। त्यो जुनै पनि टेस्लाको के हुन्थ्यो अरे भने कुनै पनि एउटा सामानहरू केही प्रोडक्टहरू इन्भेन्सन गर्दाखेरि चाहिँ ऊ दिमागमै पहिले क्या रियल जस्तो फिल गराइदिन्थ्यो अरे क्या आफूले।
रियल जस्तो रियल ब्लु प्रिन्ट हुन्छ नि होइन, म यस्तो कार बनाउँछु भनेर चाहिँ पहिले दिमागमा एउटा इमेज हुन्छ नि, क्रिएट गरेर हुन्छ नि त उसले
अनि उसको त झन् अब हावाहरूमै अब सबै इलेक्ट्रिक डिभाइसहरू गएर चाहिँ अब मान्छेलाई चाहिँ इलेक्ट्रिक चाहिँ त्यसरी ट्रान्समिसन गर्ने भने अहिले यो हुन्छ नि, यो हाम्रो ट्रान्समिसन लाइनहरू पनि सबै यो टेस्लाकै इन्भेन्सन हो नि त। भनिसकेपछि उसले चाहिँ मेन्टल हुन्छ नि मुभी एउटा चाहिँ प्रोजेक्सन गरिहाल्थ्यो अरे क्या। उसले चाहिँ त्यो भने चाहिँ एउटा के भयो भने ब्लिसफुल माइन्ड भन्छ नि, जो चाहिँ के भन्छ नि काम कम्पोज होइन, अनि त्यहाँबाट फोकस्ड माइन्ड, कन्सन्ट्रेटेड माइन्ड भन्ने भयो क्या।
माइन्डमा
त्यो सबभन्दा मेन भनेको चाहिँ मेन नेपालमा हुनु भनेको चाहिँ अल्छी पनि होइन, एक्सन पनि होइन, कन्सन्ट्रेट माइन्ड नभएर चाहिँ हो क्या। आइडिया छैन, तपाईँलाई आइडिया आउँदैन भने त कन्सन्ट्रेट नभइकन आइडिया आउँदैन।
कन्सन्ट्रेट
आइसोलेसन भनेको एक्लै नबसिकन अलिकति डिप नसोचिकन तपाईँ त्यो ग्रास लेभलमा पुग्नुहुन्न। अनि आइडिया नभइसकेपछि तपाईँले के कन्सिडर गर्ने, आज भाँडा माझ्ने, भोलि लुगा धुने, पर्सि अब अर्काको 10,000को जागिर खाने, पर्सि आज रमाइलो गर्ने, त्यो डाँडामा जाने, केटी घुमाउने, चिल होइन।
साथीकोमा जाने होइन। अब आउने युथलाई चाहिँ अब के कुराको कमी छ भन्दाखेरि चाहिँ होइन, अब म
यो डिस्ट्र्याक्सन चाहिँ कम गर्नु पर्यो क्या।
जति पनि छन् नि त अहिले आएका जेनजीहरू भनौँ न होइन, अझ सबैले बुझ्ने उसमा जेनजीहरूमा चाहिँ के छ त उनीहरूको विचार? जस्तै कतिपयले अब नभएको होइन, प्लेटफर्म टन्नै छ, युट्युब छ, फेसबुक छ, इन्स्टा छ, टिकटक भयो होइन, उनीहरू सर्च गरेर मजाले
छ त्यही पनि राइट टाइममा राइट वेले युटिलाइज गर्न सकेनौँ क्या हामीले चाहिँ, त्यही हो क्या।
जति जति पनि मान्छे छन् तर यो युट्युब, सर्ट युट्युब होइन, टिकटक, अब
बिलिनियर भयो मिस्टर बिस्ट हेर्नु न, टिकटक यो युट्युबबाट, अब टिकटकबाट त्यो
युट्युबबाट
तर
खाने नि हो के भन्ने थियो त एउटा यस्तै समथिङ यो टिकटकको सबभन्दा हाइएस्ट पेडवाला थियो नि त, त्यो कालेमा क्या, त्यसले चाहिँ नबोल्ने खबिलेम खबिलेम भन्ने हो।
कबेलेम कबेलेम है के
भनिसकेपछि उनीहरूले त राइट टाइममा युटिलाइज गर्दै नि त। अब के हो सोसियल मिडिया भन्छ, आज बिलिनियर बन्नु भनेको त लगभग हाम्रो विनोद चौधरीको 2.3 बिलियन छ जम्मा टोटल नेटवर्थ, उसले अहिले बढेर आइसक्यो 2.6 छ अहिले यो न्युजमा।
1.2 होला।
भनिसकेपछि उसले त के गर्यो भने चलेकै प्लेटफर्म युट्युब अलरेडी भएको त्यसलाई कन्सिस्टेन्ट तरिकाले गयो नि त, उसले सकिन्छ भन्ने तरिकाले एउटा भित्रदेखि हुन्छ नि करेज साहस गरेर आयो नि त। भनेपछि उसलाई केही नयाँ कुरा चाहिएन नि त, चाहियो त बस कन्टेन्ट नयाँ चाहियो। भनेपछि त्यो कसरी बन्ने हो त? युट्युबर त पहिला पनि थियो नि त, मिलियन बिलियन
तर मलाई यो डिजिटलाइजेसनको यो सोसियल मिडियाको कुरा गर्दै गर्दा अर्को कुरा आयो कि जस्तै नेपालमा मात्र नभएर वर्ल्डमै चाहिने कुरा ठ्याक्कै एक्ज्याक्ट कुरा भन्दा बाहेक त्यो हुन्छ नि एउटा फ्यामिलीभित्र बसेर एउटा नेपालमा मात्र नभएर वर्ल्डमै मैले हेरिरहेको हुन्छु सर्ट फर्महरू होइन, सर्ट त्यो भिडियोहरू हेरिरहेको हुन्छु, त्यो जुन हुन्छ नि हामीले त्यो फ्यामिलीभित्र बसेर हेर्ने टाइपको छैन क्या। मेरो चाहिँ एउटा के हो भन्दाखेरि मैले भ्लग पनि गरेँ, हरेक चिज गरेँ युट्युबमा होइन, त्यो हुन्छ नि मान्छेलाई नकारात्मक त्यो सोचहरू फ्यामिलीभित्रै बसेर हेरोस्, त्यो नराम्रो नहोस् भन्ने मेरो त्यो भनाइ होइन। अनि मेरो यो चकटी सोमा पनि के भन्दा रियल भएका कुराहरूलाई, यथार्थ कुराहरूलाई चाहिँ मान्छेले भनुन् अनि ताकि अरूले पनि सुनुन् र लाइफलाई चाहिँ कसरी मेन्टेन गर्दै लानुपर्ने रहेछ भन्ने कुराहरू जानुन् भन्ने हो मेरो एउटा। अनि जस्तै यो जति पनि नकारात्मक कुराहरू भिडियोहरू हाल्छन् नेपालमा चाहिँ यस्तो कन्टेन्ट स्वाट्टै माथि पुग्छ क्या। राम्रो कुरा मान्छेको नलेजमा के होस् कि ल यो कुरा चाहिँ गर्नुपर्ने रहेछ होइन, यस्तो कुरा चाहिँ हो रहेछ भन्ने होस् भन्ने मेरो एउटा भनाइ हो।
तपाईँको म्यासेज पनि यही हुनु पर्यो क्या। हामीले लाइक अब युथ लेभलमा गरेको कुराहरू हुँदाखेरि नै हाम्रो पनि एउटा भोइस रेज हुनु पर्यो नि त भन्ने कुराहरू हुनु पर्यो क्या। यो कुराहरूले पनि केही हदसम्म न्याय पाउनु पर्यो भन्ने कुराहरू हो नि त।
जस्तै तपाईँहरूकोमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ त अब आजसम्म जस्तै मानिलिउँ कुनै एउटा आइडेन्टिफाई त भएको छैन, तैपनि एउटा एज अ साथी फ्रेन्डको रूपले तपाईँ के छ त विचार होइन सुनाइदिउँ होइन, तपाईँ कसरी चाहिँ आइडेन्टिफाई हुन सक्नु भएन होइन, जस्तै अब के गर्दाखेरि चाहिँ अझ बेटर हुन्छ, तपाईँकोबाट केही मोटिभेट अरूलाई पर्न सक्छ इफेक्ट, मतलब तपाईँ आइडेन्टिफाई नभएको कारणले चाहिँ त्यो भन्नुभयो भने अरूले पनि ए यो कारण चाहिँ सुधारो भने म टाइममा आइडेन्टिफाई हुन
छैन, हामी
यो विषयमा चाहिँ कस्तो हुन्छ, आइडेन्टिफाई नहुनुको मेन रिजन भनेको चाहिँ क्लियर भिजनै नभएर हो।
सक्नेछु भन्ने।
एउटा कन्सिस्टेन्सी हामीसँग भएन, एउटा पेसेन्ट भएन क्या। यो तिनवटा कुरा लिएर हिँड्यो भने चाहिँ हामी आइडेन्टिफाई हुन धेरै टाइम लाग्दैन। हामीलाई निरन्तरता दिन सक्नु पर्यो जे कुरामा पनि, हामीसँग धैर्यता हुनु पर्यो र हामीसँग क्लियर भिजन हुनु पर्यो। म यो गर्छु भन्ने भिजन चाहिँ लिएर आयो भने चाहिँ हामी सक्सेस हुन्छौँ। अब हामीसँग चाहिँ त्यही कुरा नभएर चाहिँ हामी पछि परेको हो।
ल ठिक छ, भनेपछि हाम्रो भ्युवर्सहरूलाई सन्देश छ।
अब एभ्री डे अब ग्रो हुनु पर्यो, हामी आफूले आफूलाई चाहिँ इन्भेस्ट गर्नु पर्यो क्या। मार्केटमा के चलिरहेको छ मतलब भनेको नेगेटिभ कन्टेन्ट आउँछन् जान्छन्, आज त्यो केटी देख्यो घुमाउनु मन लाग्छ सकियो, तर त्यो टाइम चाहिँ अब सर्टेन टाइमको होइन, एकछिन छिटो प्लेजर लिनुभन्दा नि लङ टर्मको लागि हुने गरी चाहिँ हामीले गर्नु पर्यो क्या। यो लेभलमा यो भनेको त अब आज हाम्रो रिस्क लिने टाइम छ, भोलि यही टाइम सधैँभरि आउँदैन। जे जे कुरा पनि फरेभर लास्ट भन्ने कुराहरू हुँदैन, सबै कुराहरू चेन्ज भइरहेको हुन्छ। भनिसकेपछि हामीले आफूलाई चाहिँ इन्भेस्ट गर्नु पर्यो, जहाँ कि त्यो चाहिँ लास्ट लङ होस् क्या, फरेभरको लागि होस् क्या, eternal होस् हो त्यो चाहिँ।
Each and every.